यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता भीम रावल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हिजो मध्यरातिपछि सभा विघटन भयो, अब तपाईँ निर्वाचनमा जाने कि नजाने?
यो निर्वाचनमा जाने नजाने प्रसङ्गभन्दा पनि नेपालको संविधानमाथि गरिएको ठुलो जालसाजी, यसको ठुलो उल्लङ्घन, नेपाली जनताप्रतिको गैर जिम्मेवार व्यवहार र लोकतन्त्रमाथिको प्रहार हो। त्यसैले देशप्रति, जनताप्रति, लोकतन्त्रप्रति विगतका अनेकौं सङ्घर्ष र आन्दोलनप्रति जिम्मेवार राजनीतिक दल र नेताहरूले गम्भीर रूपमा सोच्नुपर्ने, विश्लेषण गर्नुपर्ने बेला आएको छ।
त्यसमा अब तपाईँहरू के गर्नु, तपाईँहरूसँग विकल्प के छ त भीम रावल?
कुनै पनि लोकतन्त्रमा विश्वास गर्ने पार्टी, जनताप्रति उत्तरदायी नेता या प्रधानमन्त्रीले मध्यरातमा यसरी प्रतिनिधि सभा भङ्ग गर्दैनन्। हेर्नुहोस्, त्यसकारण यो मेरो एउटा कुनै व्यक्तिगत विषय नभएर सिङ्गो नेपाली जनता जो लोकतन्त्रमा विश्वास गर्छन्, जो देशभक्तिमा विश्वास गर्छन्, जो नेपालको राजनीतिलाई बाह्य शक्तिको इसारामा होइन, नेपाली जनताको शक्ति, नेपाली जनताको भर परेर अगाडि बढाउन चाहन्छन्, उनीहरूले गम्भीर रूपमा विश्लेषण गर्नुपर्ने, छलफल गर्नुपर्ने र एउटा निष्कर्षमा पुग्नुपर्ने आवश्यकता छ। यदि यस्तै जुन तरिकाले प्रधानमन्त्रीबाट सबभन्दा पहिले त संविधानको धारा 76(4) बमोजिम विश्वासको मत लिनु पर्थ्यो, त्यो बाध्यकारी व्यवस्था हो, त्यो कुनै ऐच्छिक व्यवस्था होइन। त्यो त उहाँले मिच्नुभयो। त्यसपछि हामीले हाम्रो तर्फबाट प्रतिनिधि सभाको आसन्न विघटनलाई रोक्नको लागि त्यो पाइला चालेका हौँ। मैले आज उहाँका केही मानिसहरूबाट सुने, हामीले शेरबहादुर देउवाजीलाई समर्थन गरेको कारणले विघटनतिर लग्यो। विघटन त हामीले त्यो गर्दाखेरि त्यत्रो 149 जना प्रतिनिधि सभाका सदस्यको समर्थन छ अर्को व्यक्तिलाई भन्दा त उहाँले विघटन गर्नु मध्यरातमा भने त्यो नभएदेखि उहाँले के गर्नुहुन्थ्यो? त्यसरी हेर्नुहोस्, मलाई आज बडा दुःख लाग्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष भएर देशका जनता र संविधानमाथि गरेको जुन अन्याय अत्याचार छ यस्तो कोरोनाको सङ्क्रमणको बेला, त्यो एकदमै दुःखद, आपत्तिजनक छ। यसलाई राजनीतिक दल र नेताहरूले अत्यन्तै गम्भीर रूपमा यसका सम्पूर्ण पक्षहरूलाई केलाएर विश्लेषण गरेर अगाडि बढ्नुपर्छ।
होइन, अब कानुनविदहरूले भनेका छन्, संविधानविदहरूले भनेका छन्, अहिलेको अवस्थामा फेरि पनि अदालत जानुपर्छ, संसद पुनर्स्थापना हुन सक्छ भन्ने जिकिर त गर्न थाले नि त फेरि पनि न्यायमूर्तिहरूले।
ऋषिजी, म नेपालको संविधानको निर्माण गर्दा मसौदा समितिको सदस्य पनि हुँ। त्यो बेलाका एक एक छलफलहरू मलाई कण्ठस्थ छन्, कतिपय कुरा मसँग अभिलेखहरू पनि छन्। म कानुनको विद्यार्थी पनि हुँ। धेरै झन्डै आधा दशक लामो यो देशमा लोकतन्त्रको लागि, जनअधिकारको लागि, यो राष्ट्रको स्वाधीनता, स्वाभिमान, अखण्डताको लागि जुधेका मानिसहरू मध्येको म पनि हुँ। हेर्नुहोस्, यसरी संविधानमाथि निर्लज्ज किसिमले प्रहार गर्ने, आधा राति पत्नी सभा विघटन गर्ने, अर्को वैकल्पिक प्रधानमन्त्री 149 सदस्य सहितको हस्ताक्षर संविधानको धारा 76 को उपधारा 5 बमोजिम गएको अवस्थामा त्यसप्रति कुनै मतलब नराखेर राष्ट्रपति प्रधानमन्त्रीको मतियार भएर जुन काम गरिएको छ, यो त नेपालको इतिहासमा अत्यन्त आपत्तिजनक र कालो करतुतको रूपमा यो स्थापित हुनेछ र भविष्यको पुस्ताले यसको त्यसरी नै मूल्याङ्कन गर्नेछ। र अब जहाँसम्म तपाईँले कानुनविदहरूको भनाइको कुरा गर्नुभएको छ, मैले भनिहालेँ म पनि आफू कानुनको विद्यार्थी हुँ, यो त स्पष्ट छ। प्रधानमन्त्रीले सबभन्दा पहिले त संविधानको धारा 76(3) बमोजिम जुन उहाँले विश्वासको मत नपाएपछि उहाँले संविधानको धारा 3 बमोजिम आफूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभएको थियो। संविधानको धारा 3 बमोजिम बनेको प्रधानमन्त्रीले संविधानको धारा उपधारा 4 बमोजिम विश्वासको मत लिनु पर्थ्यो 30 दिनभित्र। यो बाध्यकारी व्यवस्था हो, यो ऐच्छिक व्यवस्था होइन, मैले भनिसकेँ। अनि संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त नगर्न सकेको अवस्थामा संविधानको धारा 76 को उपधारा 5 मा जानु पर्थ्यो। 5 मा वैकल्पिक सरकार नबनेको अवस्थामा प्रतिनिधि सभाका सदस्यहरूको विश्वास छ भन्ने आधार कुनै पनि व्यक्तिले, कुनै पनि प्रतिनिधि सभाका सदस्यले प्रस्तुत गर्न नसकेको अवस्थामा मात्रै अनि संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन हुने। हामीले संविधान निर्माण गर्दा हेर्नुहोस्, यो देश राजनीतिक अस्थिरतातर्फ नजाओस्, बाह्य शक्तिले हाम्रो देशको आन्तरिक राजनीतिमा सुन नघुसाओस् भनेर हामीले एकपछि अर्को यो एकदमै सुव्यवस्था गरेका हौँ, जसमा वर्तमान प्रधानमन्त्री केपी ओलीजीको समेत सहमति थियो। तर आज हेर्नुहोस्, म ती दिनहरू सम्झँदा मलाई दुःख लागेको छ। आफ्नै बाचा, आफ्नै प्रतिज्ञा, आफ्नै जनताप्रतिको दायित्व बिर्सेर जुन यसरी एकदमै संविधानका धाराहरू एकपछि अर्को मिचिएको छ, यो त हेर्नुहोस्, मैले यस्तो कुनै पनि व्यवस्थामा देखिनँ। कुनै ठाउँमा सैनिक विद्रोह भयो भने त्यहाँ कानुन मिच्ने या कुनै ठाउँमा हुकुमी शासन छ भने हुकुम दिएर त्यस्तो गर्ने त देखिएको हो। यसरी संविधान रहेको देशमा कानुनी शासन हुनुपर्छ भन्ने मान्यता रहेको देशमा यस्तो हुनु भनेको यो निर्लज्जता, गैर जिम्मेवारीपन, संविधान मिच्ने कुराको पराकाष्ठा हो। यसलाई हेर्नुहोस्, सामान्य रूपमा यो चुनाव घोषणा भयो, अब को जित्छ को हार्छ यसरी लियो भने हाम्रो देश धेरै कठिन स्थितितर्फ जान्छ।
होइन, अब त निर्वाचनमा जानुपर्छ। प्रधानमन्त्री भन्नुभएको छ निर्वाचनको विकल्प छैन, निर्वाचनबाट तपाईँहरू नभाग्नुहोस्, नडराउनुहोस् न भीम रावलजी।
यो निर्वाचनबाट भागेको डराएको होइन। म हेर्नुहोस् 48 सालदेखि निर्वाचनमा लडेरै आएको छु। हाम्रा जनताको विश्वास प्राप्त गरेर प्रतिनिधि सभाको सदस्य, संविधान सभाको सदस्य हुँदै आएको छु। यो कुनै निर्वाचनसँग डराउने नडराउने कुरा होइन ऋषिजी। यो त देशको स्वाधीनता, स्वाभिमान, हाम्रो देशको राजनीतिको आफै निर्णय गर्न पाउने हाम्रो अधिकार, हाम्रो आत्मसम्मान, हाम्रो लोकतन्त्र, यतिका शहीदहरूले गरेको बलिदान, यतिका मान्छेहरू आफ्नो घर परिवार, आफ्नो व्यक्तिगत सारा सुख भोग त्यागेर मान्छेले गरेको बलिदानको रक्षा गर्ने कि नगर्ने भन्ने प्रश्न हो। यो कुनै चुनावदेखि कोही डराउँदैन।
होइन, तपाईँहरूको कारणले गर्दाखेरि प्रधानमन्त्री बाध्य हुनुभयो संसद विघटन गर्नको लागि। उहाँले त भनिरहनु भएको छ माधव कुमार नेपाल समूह खास गरी भीम रावलको कारणले गर्दाखेरि मैले विघटन गरिदिएँ।
यो हास्यास्पद तर्क हो।
तपाईँहरूले असहयोग गर्नुभयो अरे प्रधानमन्त्रीलाई जहिले पनि।
यो सुन्नुहोस्, म तपाईँलाई भन्छु, यो हास्यास्पद तर्क हो। जब प्रधानमन्त्रीजी र हाम्रा वरिष्ठ नेता माधव कुमार नेपालजीको बिचमा वार्ता भयो, त्यति बेला अब हामी सबै प्रतिनिधि सभालाई अगाडि बढाउँ, अब जे भए पनि हामी राम्ररी त्यसलाई अगाडि सञ्चालन गरौँ, पार्टीमा एकता काम गरौँ भनेर कार्यदल गठन भयो। कार्यदलको बैठक हाम्रो 3 गते भयो। त्यसपछि 4-5 गते उहाँहरू बैठकै गर्न मान्नु भएन। त्यसपछि गएर हामीले भन्यौँ, हामीले सिंहदरबारको 3 गतेको बैठकमा हामीले भनेका थियौँ, सामूहिक बैठकमा, अब हामी सबैजना एक भएर जाउँ र यो सबै पार्टीलाई एक बनाउँ र प्रतिनिधि सभालाई राम्ररी बढाउँ, हामी विश्वासको मत दिन्छौँ। हामीले भन्दा भन्दै उहाँले अकस्मात संविधानको धारा 76 को 4लाई मिचेर म एकैचोटि 5मा जान्छु, त्यो उहाँको ऐच्छिक कुरा हो। अनि कुनै पनि लोकतन्त्रमा विश्वास गर्ने मान्छे, यो संविधानको निर्माता मध्येको म पनि हुँ, अनि संविधान निर्माण गर्ने मान्छेले यसरी संविधानमाथि जाना जानी जालसाँची प्रहार भएको देख्दा देख्दै अनि आफ्नो पदको लागि, आफ्नो कुनै लोभको लागि त्यो कुरालाई आँखा चिम्लेर समर्थन गर्न मिल्छ? त्यसलाई हामीले रोक्नु खोजेका हौँ। जब त्यो उहाँको षड्यन्त्र विफल हुने भयो, हामीले त्यो प्रतिनिधि सभाको विघटनलाई रोक्नुको लागि पाइला चाल्यौँ। अनि त्यसपछि उहाँ मध्यरातमा गएर यो मानौ कि कुनै यो देशमा आधा राति गरी नगरी नहुने यस्तो स्थितिमा उहाँ पुग्नुभयो। यो अत्यन्त संविधान विरुद्धको काम हो, आपत्तिजनक काम हो, लोकतन्त्र विरोधी काम हो। त्यसैले अब लोकतन्त्रको रक्षा कसरी गर्ने, यत्रो नेपाली जनताले दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर बनाएको नेपालको संविधानको कसरी रक्षा गर्ने र हाम्रो देशको राजनीतिमा जसरी बाह्य हस्तक्षेप यहाँ चरम चुलीमा अहिले पुगेको छ, त्यसका वाहक बनेर यस्तो राजनीतिक अस्थिर वातावरण सिर्जना गरिँदैछ, यसलाई कसरी रोक्नु भन्ने चुनौती प्रत्येक लोकतन्त्रमा विश्वास गर्ने, यो देशको स्वाधीनता स्वतन्त्रतामाथि विश्वास गर्ने देशभक्त नेपालीहरूको कानमा चुनौती आएको छ। यो चुनावमा लड्ने नलड्ने, डराउने नडराउने भन्ने प्रसङ्ग होइन यो ऋषिजी।
होइन, तर पनि तपाईँहरूले आजको दिनमा पार्टीको सिस्टमको अनुशासनको कुरा गर्दाखेरि अनुशासनहीन काम गर्नुभयो। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ म चुप लाएर बस्दिनँ, मैले कारबाही पनि गर्ने छु र अब तपाईँहरूको त सांसद पद पनि गइसकेको छ, विघटनै भइसक्यो होइन, कारबाही त अब तपाईँहरू भइसक्नु भएको छ। मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरू एमालेमा रहनुहुन्छ कि अर्को नयाँ पार्टी गठन गर्नुहुन्छ, प्रचण्डतिर जानुहुन्छ?
हेर्नुहोस् ऋषि, यो अनुशासनहीनता, पार्टी विभाजन गर्ने भन्ने प्रसङ्ग तथ्यलाई हेरौँ। जब सर्वोच्च अदालतले फागुन 23 गते फैसला गरेर अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र यथास्थानमा पूर्ववत रहने भन्ने निर्णय गर्यो, अनि प्रधानमन्त्रीले त्यति बेला 9 राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिम निर्वाचित केन्द्रीय कमिटीको बैठक बोलाएर ल अब साथीहरू हामी यसरी जाउँ भन्नु पर्थ्यो कि पर्दैन थियो। अनि उहाँले पार्टीको विधानलाई सोझै उल्लङ्घन गरेर केन्द्रीय कमिटी भङ्ग गर्नुभयो र कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्नुभयो र उहाँको कथित त्यो आयोजक कमिटीमा नेकपा एमालेको सदस्य नभएका व्यक्तिहरूलाई ल्याएर अरू सारा मान्छेको जिम्मेवारी खोज्नुभयो। यसरी पार्टीको विधानको ठाडो उल्लङ्घन गर्ने व्यक्तिले अर्कालाई अनुशासनहीन काम गर्यो, तिम्रो कारणले गर्दा बिग्रियो, तिम्रो कारणले पार्टी विभाजन हुने भयो भन्ने तर्क दिनु भनेको हास्यास्पद, जनतालाई ढाँट्ने, भ्रम सिर्जना गर्ने र आफ्ना गलत पार्टीका विधान विरोधी, संविधान विरोधी, लोकतन्त्र विरोधी क्रियाकलापहरूमाथि ढाकछोप गर्ने, पर्दा हाल्ने काम बाहेक केही पनि होइन। नेकपा एमालेका कार्यकर्ताले यो भ्रममा पर्नुहुन्न। हामीले त अन्तिमसम्म प्रयास गरेका छौँ। हिजो मात्रै तपाईँलाई सम्झना गराउँ, हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीले उहाँलाई पत्र लेखेर हेर्नुहोस् यो प्रतिनिधि सभा जोगाउँ, यो पार्टीलाई जोगाउँ, हामी चाहिँ सर्वोच्च अदालतको फैसला बमोजिम, 9 राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिम तपाईँ केन्द्रीय कमिटीको बैठक बोलाउनुहोस् र यो पार्टीलाई हामी एकताबद्ध भएर लैजाउँ भनेर उहाँले पत्र लेख्नुभयो, फोन गर्नुभयो अस्ति साँझ, तर उहाँले त्यसको कुनै जवाब दिनु भएन। त्यसकारण प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीका अध्यक्ष केपी ओलीजीले पार्टीलाई विभाजन गर्ने, संविधानलाई मिच्ने काम आज मात्रै गर्नुभएको होइन। तपाईँ त्यो जति बेला अध्यादेश ल्याएको थियो पार्टी विभाजन सम्बन्धी र एउटा सांसदलाई तराईबाट यहाँसम्म अपहरण गर्ने शैलीमा ल्याएको थियो, ती दिनदेखि सम्झाउनुहोस् न, कसले गरेको छ यो काम? कसले चाहिँ यो पार्टीका बैठकहरूमा नआएर, पार्टीका निर्णय नमानेर, पार्टीका अन्तर्पार्टी निर्देशनको उल्लङ्घन गरेर कसले गरेको छ? हामी त पार्टीबाट निष्कासन हुँदा पनि एमाले भएर बस्छौँ, एमाले नै जोगाउँ भनेर लागेका हौँ। त्यसकारण म नेकपा एमालेका नेता र कार्यकर्ताहरूलाई यो पार्टी विभाजन नगरी नछोड्ने, प्रतिनिधि सभा विघटन नगरी नछोड्ने, चाहे प्रदेशमा होस् चाहे केन्द्रमा होस् अस्त व्यस्त गराइदिने, राजनीतिक अस्थिरता उत्पन्न गरिदिने र यो देशलाई बाह्य शक्तिले सजिलै आफ्नो प्रभावमा राखेर सञ्चालन गर्ने वातावरण सिर्जना गरेको कुरालाई नेकपा एमालेका नेता कार्यकर्ता र सम्पूर्ण लोकतन्त्र प्रेमी देशभक्त नेपालीहरूले राम्ररी बुझ्नुपर्छ। उहाँहरूले गरेका कुप्रचारहरूको भ्रममा नपरी अब यो देशको स्वाधीनता लोकतन्त्रको रक्षाको लागि उभिनुपर्छ।
Thank you so much Bhim Rawalji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई।
धन्यवाद।